हाई गाइस, सेवारो अनि नमसेवार, म मन्जु थेवे Sunuwar and welcome back to my channel. थाक्यो कि साथीहरू, म चाहिँ स्कुलदेखि आउँदैछु अनि आजको भिडियो चाहिँ मैले स्कुलदेखि फर्किँदा गर्दैछु। अनि नस्पति खाँदै आउँदैछु नि त म चाहिँ, तल निताले दिएको थियो। अनि यो गर्मी गर्मीमा चिसो चिसो नस्पति खाँदै आएँ, मजा भइरहेछ साथीहरू। र यसरी खाँदै हिँड्नु सकिँदैन, बच्चा बोकेको छ र। अनि हाम्रोतिरको मौसम चाहिँ मस्त मस्त छ साथीहरू, पानी परेन। अनि हिजो पनि पानी परेन स्कुलदेखि फर्किँदा चाहिँ। घर पुगेर चाहिँ ठ्याक्कै ठुलो पानी आएको थियो, आज नि पानी चाहिँ परेको छैन। स्कुलदेखि फर्किँदा चाहिँ एकदमै रमाइलो चाहिँ भएको छ। अनि मेरो छोरा चाहिँ पछाडि पछाडि जाने जाने गर्दै खोक्दै बसिरहेछ। अन्ना टेक्नु हुँदैन भनेको होला नि। यो सानो सानो के गर्नु? राख्नु।
छोराले उता हेर्छु।
चप्पल लगाएर आइन्, चप्पल कहाँ राखेको छ? हजुर? कहाँ? तपाईँ काम गर्ने मान्छेलाई नबोलाएर त काम नगर्ने मान्छेलाई बोलाउनु दाजु? के भन्नुभयो तपाईँले? अब बोलाएन भने त्यो चक्के बारी खाएर ठुला भएर अचेल उसको छोरा नि विदेश गएको, उहिले त कोही नआउँदा बोलाउँथे, अचेल पैसा भएर बोलाएन भन्नुहुन्छ होला फेरि। नबोलाउँदा नि, बोलाउँदा नि बोलाएको बोलाएको गऱ्यो भने त हामी के भन्ने दाजु भन्नु? बेइमानहरू रहेछ तिमीहरू, खराबीहरू। होइन दिदी? झन्डै मर्ने बेलामा हामी बराबर। छोड्नु नि दाजु, तपाईँ छोड्नु सक्नुहुन्न?
के हो यो? के हो? के हो?
त्यो भिडियोमा म आउँदैछु कान्ति।
लु चुक्क गर अनि एकचोटि।
तर फुपू खालि रुवाउने काम गर्छ नि, रुएपछि चाहिँ कति रुन्छ यो बच्चा गर्छ।
चुक्क गर अनि छोड्छु। लु चुक्क गर अनि छोड्छु, चुक्क गर अनि छोड्छु।
कान्छालाई म ढरे ढरे गरेर बाजा ढरे गरेर पठाउँछु।
ढाल्यो कान्छीले ढाल्यो मेरो।
ढरे कुन चाहिँ फलेछ यत्रो ऊ हेर त
यहाँ दिदीहरू सबै निस्किने, निकाल्नु न एकचोटि।
यत्रो।
5 रुपियाँको मिठा खरे कान्छी, के मिठा खानु त 5 रुपियाँको?
कालु के काम गरेर आयो आज? कालु कहाँ छ कालु?
यसो साथीहरू, म चाहिँ तल्लो घरमा आज चाहिँ अन्डा करी खाने भनेर, अनि मलाई यस्तो रिस उठिरहेको छ नि साथीहरू आज चाहिँ, कस्तो मकै तास्ला जस्तै त्यो गफमा भयो के भएर म त गाडीको हर्न नै लगाएको सुनिनँ त। अरू बेला चाहिँ यत्रो ठ्याँ गर्दै आउँथ्यो त्यो गाडी अलच्छिनाहरू, आज चाहिँ हर्नै नलगाइ मरेछ। त्यहाँ तल पसलबाट मैले सामानहरू पठाइमागेको थिएँ, त्यो रासिन पानीहरू, अनि बच्चालाई अन्डाहरू भनेको थिएँ, जब सबै कटेर गयो, रिस चाहिँ उठ्यो। अब अहिले बेलुका लिँदा चाहिँ सजिलो नि त, अनि बिहान चाहिँ फेरि बेला बेला चाहिँ बिहानै आइदिन्छ, बेला बेला ढिलो आउँछ नि त। अनि तलबाट पनि फोन गर्नु भएन फेरि सामान लगाएको छु भनेर। बेला बेला सामान पठाउँदाखेरि चाहिँ के भन्छ पठाइदिएर भने लिनु जाँदाखेरि चाहिँ सामानै आएको हुँदैन। अनि आज पनि फोनै गर्न आनन्दले बसेँ त गाडी कटेर त मेरो दिमाग खराब भएर म त साथीहरू, मेरो त फेरि दिमागमा त्यही एउटा मात्रै कुरा बसिबस्छ, यो रिस उठेर मर्नु आँटेको छु। कस्तो आफ्नोले आफ्नै दिमाग रिस उठ्यो मलाई। तपाईँको अघिको उखान भन्नु त फुपू एकचोटि फेरि भन्नु न, भन्नु न है एकचोटि अन्तिम छिटो भन्नु न है।
कस्तो अब आयो।
कस्तो राम्रो अनुहार आमा, स्किन केयर गरेर स्किन कति राम्रो भएछ कान्छी, भन्नु त छिटो अघिको भन्नु न।
नभन्ने म त
जुम गरेर पो देखाइदिन्छु उसको चाक फेरि म।
बिहान भने मैले भन।
आफ्नो टाउकोमा जुम्रा कुदेको नदेख्ने, अरूको टाउकोमा अरे त्यो भएन। आफ्नो शरीरमा चाहिँ हात्ती कुदेको नदेख्ने अनि अरूको शरीरमा चाहिँ जुम्रा कुदेको देख्ने हो क्या त्यो भनेको। उखान टुक्का जान्दैन, कुखुराले मान्दैन।
हाम्रोतिर त यसै भन्छ नि, आफ्नो टाउकोमा जुम्ला कुदेको नदेख्ने अर्को टाउकोमा देख्ने भन्छन्।
हाम्रो चाहिँ यहाँ म चाहिँ खुर्सानी गरेँ बनाउँदैछु। अन्डा चाहिँ रेडी, टमाटर प्याज आलु सबै रेडी गरिसक्नु साथीहरू। अब हामी यहाँ पकाउँदैछौँ। अनि हाम्रो घर चाहिँ आज एकदमै फोहोर झ्याप्पै झुत्रे भएको छ, किनभने हाम्रो घरमा आज अन्तिम चरणको मकै उठाएको छौँ, तर तासेर चाहिँ सकेको छैन। अनि यो चाहिँ फाल्की बनाउनुलाई होइन कान्छी, यो फाल्कीलाई हो, फाल्की बनाउनुलाई हो यो चाहिँ हाम्रो।
होला।
ल भन्नुहोस् कमेन्ट गर्नु साथीहरू, यो हाम्रो कान्छीले तेरे नामको सलमान खान जस्तो देखेको छ कि छैन यो हेयर स्टाइल? तेरे नाम हमने किया है। त्यो गाडी कटेर त मलाई त्यसमा रिस उठिरहेको छ फेरि, अब के भन्नु।
हटे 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 त्यो कुरा निस्किँदै राख्नु पर्ने रहेछ है भाउजू।
प्याज भुटुङ है त साथीहरू, यसलाई चाहिँ हामी अलिक ब्राउन ब्राउन हुने गरी पकाउँ। प्याज पनि लगाइसकेँ साथीहरू मैले चाहिँ। अब चाहिँ म यस पछाडि चाहिँ आलु लगाउँछु साथीहरू। आलुलाई मजाले भुटेर मैले रोशनी लगाइसकेँ। अब यो उम्लेपछि चाहिँ म अन्डा लगाउँछु। अनि अन्डा लगाएर चाहिँ उम्लेपछि फेरि म बच्चाले निकाल्छु अनि मात्रै खोर्सानी लगाउँछु। हाम्रो अन्डा करी। अनि हाम्रोमा चाहिँ एकदमै ठुलो पानी पर्न थाल्यो, अघि एकछिन बिसाएको थियो फेरि पानी पर्न थाल्यो। अब चाहिँ हामी खाना खाने कार्यक्रम गर्छौँ।